रिजे कफी पोखरालाई हेर्नुहोस् त, यो हाम्रो तयार गरेको नर्सरी हो। यो नर्सरीमा तपाईँ अहिलेलाई बिक्रीको लागि खुल्ला गरिएको छ बिरुवाहरू। पानी धेरै भएर, मल धेरै भएर भन्छ, यो असाध्यै छिटो वृद्धि भएछ। यो हाम्रो 9 महिना जति भयो, 10 महिनामा रोप्न योग्य भन्छ, तर हाम्रो यहाँ चाहिँ धेरै छिटो वृद्धि भएकोले यो धेरै ठुल्ठुलो भयो।
500 भन्दा 500 भएको त माथिकोलाई 500 माथिकोलाई 40 भने 1000कोलाई 50 100वटा हुँदा।
यो हाम्रो अरेबिका जातिको कफी हो। यो चाहिँ हामीले चाहिँ पहिला हाम्रो बारीमा चाहिँ रोबस्ता र बर्बन जातिको कफीहरू रोप्यो, अनि येल्लो कटोरा जातिको रोपेको थियो भने यहाँ चाहिँ यो चाहिँ हामीले रोबस्ता नै हो, तर यो एरेबिका जातिको यो लोकल टेस्टेड गरेको एकदमै फल्ने हामीलाई यो हाम्रो कृषि कफी चिया तथा कफी विकास बोर्डले चाहिँ हामीलाई यो बिउ दिनुभएको थियो। उहाँ पहिला नै हाम्रो एरियामा हाम्रो माटो हावापानीमा को लागि सुहाउँदो यो बिरुवा एकदमै फलेकोले हामीलाई यो बिरुवा चाहिँ उहाँहरूले राम्रो होस् भनेर दिनुभएको। कतै कतै यी यस्तो अग्लो बिरुवा अरूभन्दा अलि धेरै नै उपलब्ध एकदमै बढेको हुन्छ। यो चाहिँ ट्याकेसिस अथवा केटी सिक्स भन्ने हुन्छ कि कतै कतै यस्तो बिरुवाहरू राखिएको छ। आज चाहिँ जाडो भएकोले यस्तो कपडा ड्रेस पनि लगाइरहेको छ भने साथीहरू सबैजना काम गरिसक्यो। आज एउटा भाइले साथी लिएर आउँदैछ, आफू र आफ्नो साथीले बिरुवा लिएर जाने भनेर। हेरौँ हाम्रो साथीहरूसँग कुराकानी गरौँ है त। ल हाम्रो मेम्बरहरू, हाम्रो हजुर हामी उहाँलाई चुज गर्न दिने हो।
ऊ त्यो छेउको पठाइदिनु हुन्छ काका, त्यो नि दामी गर्छ।
लाने मान्छे आउँदैछ। अब हामीसँग लगभग 15,000 बिरुवा रहेको छ भने हामीले पनि 2-3 हजार त आफै लगाउने सोचमा छ।
भरे मैले त्यहाँ हेर्छु घरमा हाम्रो होइन।
यो
आज चाहिँ नि हाम्रो नौधारे कफीलाई चाहिँ नि हाम्रो आज यसो नर्सरी कफी कृषक समूहले
कफी नौधारे रिजे कफी कृषक समूह हो, तर मेरो युट्युब च्यानल चाहिँ रिजे कफी पोखरा भन्ने छ।
ए ल रिजे कफी पोखरालाई चाहिँ नि आज हाम्रो यो नौधारे कफी कृषकले
त्यसको लागि चाहिँ
सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला।
चाहिँ नि होइन यो चाहिँ नि हाम्रो
सबैले सब्सक्राइब गरिदिनु होला।
सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला, तपाईँहरू सबैले फलो गरिदिनु होला
गोडमेल कार्यक्रम थियो आज यहाँ होइन, गोडमेल कार्यक्रम थियो, झार गोडमेल कार्यक्रम। बिरुवा चाहिँ नि लाने बेला भइसकेको छ।
भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
कतिपय साथीहरूले चाहिँ नि बिरुवाको अर्डर पनि गरेको छ होइन, लिन नि आउनेवाला छ। र यसमा चाहिँ नि तपाईँको यो के च्यानल रे नौधारे रिजे कफी हाम्रो यो दाईको च्यानललाई चाहिँ नि सेयर पनि गरिदिनु होला।
रिजे कफी
र जो जसलाई बिरुवा चाहियो भने हाम्रो यो च्यानल मार्फत नौधारे कफी कृषकलाई चाहिँ नि सम्पर्क गर्नु होला तपाईँहरूले होइन।
कफी चाहियो भने छिटो सम्पर्क राख्नु होला है।
बिरुवा चाहिँ नि सुखद मूल्यमा
बिरुवा चेरी किनबेच पनि गरिन्छ,
हुन्छ र
बेन्च किनबेच पनि गरिन्छ है।
होइन बिरुवा उत्पादनदेखि फिनिसिङ प्रडक्टसम्म होइन कफीसम्म हामीले चाहिँ यो व्यवसाय गरिएको छ। यो चाहिँ नि हाम्रो आर्मला साबिक पहिलाको पुरा अहिले नयाँ सोह्र है, महानगर सोह्रमा, पोखरा सोह्र।
ए पोखरा 16। यो चाहिँ पछिल्लो चरणमा बनाएको बिरुवा हो। यो पछिल्लो चरणको बिरुवा हो। लगभग यो 1 फिटभन्दा बढी भइसक्यो, यसको उमेर पुग्यो। तर हाम्रो अघिल्लो चरणमा बनाएको बिरुवा चाहिँ त्यो साइडको हो। यो त 1.5 फिटै पुगिसकेको छ, किनभने यहाँ मल बिउ बिजन पनि राम्रो पर्यो र मल पनि राम्रो भएकोले यो बिरुवा अति सर्वोत्कृष्ट घोषित गरेको छ हाम्रो कृषि चिया तथा कफी विकास बोर्डको प्राविधिकज्यूले।
भन्नै पर्दैन क्या त्यो चियापत्ती जस्तो भयो यार।
ल हेर्नु, यो यताको साइडको लट पनि त्यस्तै भएछ। हाम्रो यहाँ लट लट गरेर लगाएको थियो हामीले। यो चाहिँ हामीबाट अलिकति पछि हुर्केको बिरुवाहरू, अलिकति माटो र मलको कमजोरी भएकोले लगाएको। यो धेरै टाढो छैन, तपाईँलाई म बाटो पनि देखाइदिन्छु। यो जोगीमढी पोखरा 16 हो भने तपाईँहरूलाई बिरुवा लिनको लागि गाडीमा अप्ठ्यारो पनि पर्दैन। यो जोगीमढी हो, हाम्रै पुरानो साबिक अर्मला गाविस हो भने यहाँ चाहिँ ठुलो बाटो छ, यहीँ बिरुवा तपाईँलाई यहीँ उपलब्ध हुनेछ। यो क्षेत्रफलमा लगभग 15,000 बिरुवा लगाएको छ हामीले। अब तपाईँहरू इच्छुकहरूलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। ल त कफीको बारेमा केही सुझावहरू भए सुझावहरू दिनुहोला र लान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। धन्यवाद।